हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ पिकी टेल्समा। हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइबरहरूले यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। ल बढौँ अब हाम्रो पहिलो कथातर्फ। त्यति बेला म 13 वर्षको थिएँ जब म र मेरो आमा बुवा हामी एउटा पुरानो घरमा सरेका थियौँ। त्यो घर करिब 100 वर्ष पुरानो थियो होला। घर निकै ठुलो थियो र पुरानो भए पनि राम्रो अवस्थामा थियो। म एउटा मात्र बच्चा थिएँ, त्यसैले मैले दोस्रो तल्लामा सबैभन्दा ठुलो कोठा पाएको थिएँ। मलाई कहिलेकाहीँ बुवा आमाले घरमा एक्लै छोडेर जानुहुन्थ्यो। उहाँहरू घरको सामान किन्न बाहिर जाँदा म घरै बस्ने गर्थे र मलाई घर बस्न मन पनि पर्थ्यो। एक दिन करिब 6 बजे मेरो आमा बुवाहरू कुनै कामले बाहिर जानुभएको थियो र म घरमै बसिरहेको थिएँ। म मेरो कोठामा टिभी हेरेर बसिरहेको थिएँ। त्यसपछि करिब 8 बजे मलाई भोक लाग्यो। मैले केही स्न्याक्स खाने विचार गरेँ। यति बेला घर पुरै अँध्यारो थियो र मेरो कोठादेखि किचनसम्म जाँदा अलिक अँध्यारो हुनुको कारणले मैले मोबाइलको बत्ती देखाउँदै किचनतिर गएँ। किचनको बत्ती आमाले खुल्लै छोडिदिनु भएको थियो। मैले आफ्नो फोन त्यहाँ टेबलमा राखेँ र खानेकुराहरू हेर्न थालेँ। हेर्दा हेर्दै मैले एउटा मान्छे निहुरिँदै हाम्रो घरको पछाडिको ढोकाबाट छिरेको देखेँ। त्यो मान्छेले कालो र रातो कपडा लगाएको थियो र त्यसको लामो र जिङ्ग्रिङ्ग परेको कपाल थियो। त्यो मान्छे भित्तातिर फर्किरहेको थियो, त्यसैले मैले उसको अनुहार राम्ररी देख्न पाइनँ। तर मैले देखेँ कि उसको हातमा एउटा ठुलो चक्कु थियो। तर त्यो मान्छेले मैले उसलाई देखेको थाहा पाएको थिएन। मलाई डरले चिच्याउन मन लागिरहेको थियो, तर मैले मेरो मुख आफ्नो हातले बन्द गरेँ र माथि आफ्नो कोठातिर दौडिन थालेँ। हतार हतारमा मैले आफ्नो फोन त्यहीँ तल छोडेछु र हाम्रोमा माथि कुनै पनि फोन थिएन। म आफ्नो कोठामा पुगेँ र मैले कोठाको चुकुल लगाएँ र म दराजभित्र पसेर त्यहाँ लुकेँ। म त्यहाँ डरले रुन थालेँ र मैले सोचेको थिएँ कि त्यो मान्छेले अब मलाई भेटाएर मारिदिनेछ। मैले एकछिनमा कोही भारी खुट्टाले माथि आएको आवाज सुने। म त्यो सुनेपछि एकदम आत्तिएँ र म त्यति धेरै आफ्नो जिन्दगीमा डराएको थिइनँ। मैले मेरो आमा बुवाको कोठाको ढोका खोलेको आवाज सुने र त्यो कोठा मेरो कोठाको ठ्याक्कै छेउमा थियो र त्यो मान्छे मेरो आमा बुवाको कोठामा छिरेको 2 मिनटमा नै घर बाहिर पुलिसको साइरनको आवाज आयो र हाम्रो घरको ढोका एकदम बेस गरी ठकठकाको आवाज पनि आउन थाल्यो। मैले लामो सास फेरेँ र जब त्यो आवाज आयो, त्यो मान्छे दौडेर तलतिर गयो र उसले पछाडिको ढोका खोलेर भागेको आवाज आयो। त्यसपछि हाम्रो अगाडिको ढोका जबरजस्ती गरेर खोलियो र दुईजना हिँडेको र बोलेको आवाज आउन थाल्यो। कोही माथि आएको जस्तो आवाज आयो र घर पुरै खोतालेको जस्तो थियो। उनीहरू पुलिस रहेछ र एकजना पुलिस मेरो कोठा अगाडि आयो र अब ढोका खोले हुन्छ, यहाँ सब सुरक्षित छ, चिन्ता गर्नु पर्दैन भन्यो र मैले ढोका खोलिदिएँ। हाम्रो छिमेकीले त्यो मान्छेले हाम्रो घरको पछाडिको ढोका चाबीले खोलेको र उसको हातमा त्यो ठुलो चक्कु देखेको रहेछ र त्यस्तो देख्ने बित्तिकै पुलिसलाई फोन गरेर बोलाइदिएको रहेछ। मेरो आमा 10 मिनटपछि आइपुग्नुभयो र रुँदै मलाई अँगालो हाल्नुभयो। त्यो मान्छेलाई पक्रिन सकिएन, तर त्यो पुरै रात म सुत्न सकिनँ। त्यो मान्छेसँग चाबी भएको कारणले हामीले त्यो ताला फेर्यौँ र त्यसको 1 महिनापछि हामी त्यो ठाउँ छोडेर अन्त्य गयौँ। म अहिले 23 वर्षको भइसके। मैले त्यो कुरा बिर्सी पनि सके, तर अझै पनि मेरो मनमा धेरै प्रश्नहरू छ। त्यो मान्छेले घरको चाबी कसरी पायो होला? त्यो मान्छे हाम्रो घरमा के गर्न आएको थियो होला? र त्यो दिन समयमा पुलिस नआएको भए त्यो मान्छेले मलाई के गरिदिन्थ्यो होला? र साथीहरू, यही थियो हाम्रो पहिलो कथा। अब बढौँ हाम्रो दोस्रो कथातर्फ। म एउटा 25 वर्षको केटी हो र म पछिल्लो 6 वर्षदेखि आफ्नो बोयफ्रेन्डसँग बसिरहेको छु। यो घटना मसँग करिब 4 वर्ष अगाडि घटेको थियो। म सधैँ अनलाइन बस्ने गर्थे र मैले त्यहाँ धेरै मान्छेहरूसँग कुरा गर्थे र धेरै साथीहरू पनि बनाएको थिएँ। हामी सबै त्यहाँ आफ्नो जिन्दगीको बारेमा भन्थ्यौँ र एक अर्कालाई सल्लाह सुझावहरू दिने गर्थ्यौँ। मैले त्यति बेला एउटा 24 वर्षको इन्डियाको केटा पनि भेटेको थिएँ, जसको चाहिँ भर्खरै आफ्नो गर्लफ्रेन्डसँग ब्रेकअप भएको रहेछ। त्यसैले ऊ जहिले नै दुखी हुन्थ्यो र उनीहरूको एउटा ठुलो झगडा परेको रहेछ र त्यसपछि उनीहरू छुट्टेका रहेछन्। मैले उसँग यो बारेमा धेरै छलफलहरू गरेँ। उसलाई यस्तो स्थितिबाट निकाल्न धेरै सपोर्ट पनि गरेको थिएँ। हामी अनलाइन गेम पनि सँगै खेल्थ्यौँ र मैले उसलाई आफ्नो साथी ठानेको थिएँ। तर पछि मलाई लाग्यो कि उसले मलाई उसको गर्लफ्रेन्डको रूपमा लिएको थियो। मैले उसलाई यो गलतफहमीबाट निस्किनु भने, किनकि उसलाई थाहा थियो कि मेरो बोयफ्रेन्ड थियो भनेर, र उसले मेरो ऊप्रतिको दयाको भावनालाई मायाको हिसाब लिएको थियो होला। उसले जहिले पनि मलाई मेसेजमा आफ्नो बोयफ्रेन्डसँग ब्रेकअप गर भन्थ्यो, तिम्रो यो पछिसम्म टिक्दैन र तिम्रो बोयफ्रेन्ड मेरो पुरानो गर्लफ्रेन्ड जस्तो हो, तिम्रो फाइदा लिन्छ, तिमीसँग झगडा गर्छ अनि तिमीलाई छोडेर एक दिन तिमीलाई मारिदिन्छसम्म भनेको थियो, जुन चाहिँ एकदम बकवास कुरा थियो। मैले त्यो केटालाई कति सम्झाउन खोजेँ, तर त्यो केटा मेरो कुनै कुरा सुन्न तयार थिएन। त्यसपछि मलाई विश्वास भइसकेको थियो कि उसले मलाई उसको गर्लफ्रेन्ड सोध्छ भनेर। उसले मलाई हामी सँगै हाम्रो जीवन बिताउनु पर्छ भन्ने गर्थ्यो। उसले सोचेको थियो कि मैले उसलाई मसँग यस्तो कुरा नगर र म तिम्रो गर्लफ्रेन्ड होइन भन्नको लागि मेरो बोयफ्रेन्डले मलाई जबरजस्ती भन्न लगाइरहेको छ। मैले सोचेको थिएँ कि उसलाई मेरो पुरै नाम र ठेगाना थाहा थिएन, तर त्यस्तो होइन रहेछ। मलाई फरक फरक अकाउन्टबाट मेसेज आउन थाल्यो र त्यसमा रगत पक्ष भएको मान्छेको फोटोहरू पनि हुन्थ्यो र त्यहाँ मेसेजमा तिमीलाई पनि यस्तै हुन्छ भन्ने लेखेको हुन्थ्यो र त्यो सब अकाउन्टहरूमा त्यही केटाको नाम थियो। यस्तो मेसेज धेरै दिनसम्म आउन थाल्यो र मैले उसलाई यस्तो नपठाऊ, मलाई अप्ठ्यारो लाग्छ भन्ने गर्थे, तर उसले झन धेरै पठाउने गर्थ्यो। मैले उसलाई जति ब्लक गरिदिए पनि उसले जहिले पनि नयाँ अकाउन्टबाट मलाई मेसेज गर्थ्यो। अति भयो भनेर मैले मेरो सब अकाउन्टहरू जे जेमा थियो सबै डिलिट गरिदिएँ र उसले मलाई अब कतैबाट कन्ट्याक्ट गर्न सक्दैन थियो र मैले सोचेँ कि अब सब कुरा ठिक हुन्छ। तर एक दिन उसको मेसेज मेरो फेसबुक अकाउन्टमा आयो, जुनमा मैले मलाई आफ्नो घरमा बोलाउने नाम राखेको थिएँ। मैले उसलाई मेरो पुरा नाम भनेको पनि थिइनँ र यो मेरो एकदम प्राइभेट अकाउन्ट थियो, जुनमा चाहिँ मेरो घर परिवारको मान्छे मात्र थिए। मेरो बोयफ्रेन्डको फेसबुक अकाउन्ट थिएन र मैले अघि भने जस्तै मेरो पुरा नाम र ठेगाना मैले कतै पनि खुलाएको थिएन। त्यसपछि 150वटा पेज र प्रोफाइलहरू मेरो नाममा बनाएको थियो, जुन मैले फेला पारे र त्यसमा सुसाइड गरेको फोटोहरू थिए। यो सबै त्यही केटाले बनाएको रहेछ र त्यो केटाले मलाई म पनि मरिदिन्छु भन्ने गर्थ्यो र यो सब तिम्रो गल्ती हो लेखेको फोटोहरू पनि मलाई पठाउँथ्यो र त्यो फोटोहरू सबै पेजहरूमा पनि थिए। उसको दिनभरको काम नै मलाई मेसेज गर्ने थियो। उसले मलाई मेरो युट्युब अकाउन्टमा धरी फलो गरेको थियो।
हुँदा हुँदा उसले आफ्नो कलेजको किताबहरू बेचेको, त्यो बेचेको रिसिटहरूको फोटो पठाउन थाल्यो। ऊ सेकेन्ड इयरमा पढिरहेको थियो र पछि त एउटा प्लेनको टिकटको फोटो पठायो। त्यो टिकटमा लेखिएको एयरपोर्ट मेरो घर नजिकको थियो र उसले इन्डियाबाट यहाँ आउने एउटा टिकट र यहाँबाट इन्डिया फर्किने दुईटा टिकट लिएको थियो। उसले मलाई भन्यो कि ऊ अब यहाँ आउनेवाला छ र मलाई मेरो बोयफ्रेन्डबाट बचाउनेवाला छ र उसले सामानहरू प्याक गरेको फोटोहरू प्रमाण स्वरूप पठाउने गर्थ्यो। उसले भन्थ्यो कि अब ऊ आएर मलाई मेरो बोयफ्रेन्डबाट बचाउनेवाला छ, जसले चाहिँ मलाई बन्दी बनाएर राखिरहेको छ। र उसले भन्यो कि उसले मेरो बोयफ्रेन्डलाई मार्दिन्छ र हामी दुईजना फर्केर इन्डिया जानेवाला छौँ। उसले आफ्नो कलेज र काम पनि छोडेको भन्थ्यो र सधैँ प्रमाणको लागि फोटो पठाउने गर्थ्यो र मलाई सधैँ यस्तै बकवास मेसेजहरू गर्ने गर्थ्यो। र उसले यस्तो सब मेरो लागि र मलाई बचाउनको लागि गरिरहेको भन्थ्यो। मैले उसको मेसेजहरू हेर्नै छोडिदिएँ। तर एक दिन अचानक उसले मेरो घर छेउको एयरपोर्टमा बसेको फोटो फेसबुकमा राख्यो र त्यो देख्ने बित्तिकै मैले त्यो एयरपोर्ट चिनिहालेँ। उसले मलाई म बस्ने ठाउँको बारेमा पनि भन्यो र म हजुरहरूलाई भन्दिम कि म जुन ठाउँमा बस्छु त्यहाँ फ्याक्ट्रीहरू धेरै छन् र म बस्ने फ्ल्याट एउटा ठुलो खाली बिल्डिङमा छ र त्यहाँ म बाहेक एउटा अर्को अफिस मात्र छ। त्यहाँ म बस्ने बिल्डिङ पुरै खुल्ला छ र त्यो एरियामा धेरै मान्छेहरू बस्ने गर्दैनन्। उसले म बस्ने ठाउँ थाहा पाउन सक्ने कुनै मौका नै थिएन, तर उसले मलाई मेसेजमा मलाई मेरो एरियाको बारेमा सब लेखेर पठायो र त्यो देखेर म एकदम अचम्ममा परेँ र आत्तिन थालेँ। यो सब भइरहेको मेरो बोयफ्रेन्डलाई पनि थाहा थियो र उसले पुलिसलाई यो सब कुरा भन्दिम भन्न थाल्यो। तर मलाई पुलिस स्टेसन जान अलिक अप्ठ्यारो लाग्यो। त्यसैले हामी हाम्रो साथीको घरमा गयौँ र मैले मेरो फोन पनि अफ गरिदिएँ। भोलिपल्ट मलाई घरबेटीको फोन आयो र उहाँले भन्नुभयो कि हिजो राति कोही हाम्रो फ्ल्याटमा छिरेको थियो र ऊ त्यहाँ छिरेर छेउको अफिसमा पनि छिर्न खोजेको रहेछ र त्यहाँ अफिसमा छिर्ने बेलामा त्यहाँको अलार्म बजेको रहेछ र त्यो अलार्म बजेको सुन्ने बित्तिकै त्यो केटा त्यहाँबाट भागेको रहेछ। मैले यस्तो के भएको, किन यस्तो गरेको होला भनेर सोच्न थालेँ र मैले त्यो केटालाई किन यस्तो गरेको भनेर मेसेज गरिदिएँ। उसले मलाई मसँग बोल्छु भनेर भिडियो कल गर भन्यो, तर मैले मेरो सट्टा मेरो बोयफ्रेन्डलाई भिडियो कल गराइदिएँ। उनीहरू लगभग 3 घन्टासम्म कुरा गरे। त्यो केटाले अझै पनि रिसले मेरो बोयफ्रेन्डलाई मार्दिन्छु भनिरहेको थियो, तर मेरो बोयफ्रेन्ड त्यहाँ शान्त भएर सुनेर बसिरहेको थियो। त्यो केटाले यस्तै मात्रै कुरा गरिरहेको थियो र 3 घन्टापछि मेरो बोयफ्रेन्ड पनि अलिक रिसाउन थालेको थियो र त्यसपछि उसले त्यो केटालाई थर्काइदियो। अन्तिममा त्यो केटाले मलाई दोष लगायो र मलाई मुख छाड्न थाल्यो र मलाई भन्न थाल्यो, तँलाई यस्तै केटा ठिक छ जसले तँलाई कुटपिट गरेर मारिदिनेवाला छ। त्यस्तो भनेपछि मैले त्यो भिडियो कल बन्द गरेर अब मसँग केही पनि नबोल, मेरो पछाडि कहिले पनि नआइज भनेर मेसेज गरिदिएँ र आफ्नो सबै अकाउन्टहरू डिलिट गरिदिएँ। मैले त्यसपछि कुनै केही अकाउन्ट पनि बनाइनँ। त्यो दिनपछि मलाई त्यो केटाले एउटा सानो भिडियो पठाएको थियो जुनमा ऊ हस्पिटलमा थियो र उसले भन्यो कि उसले सुसाइड गर्न खोजेको रहेछ र यो सबको कारण म हो। मैले उसको जीवनमा अँध्यारो ल्याएँ र मैले उसलाई दिएको बाचाहरू तोडेँ जुन चाहिँ सबै गलत थियो र मैले त्यो केटासँग कुनै पनि बाचा र यस्तो कुराहरू भनेकै थिइनँ। यो कुरा करिब 1 वर्ष अगाडिको हो र मलाई आज नि डर लाग्छ कि त्यो केटाले मलाई बिर्सिन सकेको छैन र फेरि कुनै दिन मेरो पछाडि लाग्छ। र जहाँसम्म मलाई थाहा छ उसलाई अहिले एउटा नर्सिङ होममा राखिएको छ, जुनमा चाहिँ दिमागी सन्तुलन ठिक नभएकोहरूलाई राख्नेछन्। ल साथीहरू, यही थियो हाम्रो दोस्रो कथा। अब बढौँ हाम्रो अन्तिम कथातर्फ। मेरो श्रीमानको झन्डै अपहरण भएको थियो। जहिले पनि हाम्रो झगडा पर्दा म त्यही कुरा सम्झिन्छु र उहाँसँग रिसाउन छुट्छु। यो करिब 3 वर्ष अगाडि घटेको घटना हो। म 24 वर्षको थिएँ र उहाँ 25 को हुनुहुन्थ्यो। हामी 17-18 वर्षको हुँदादेखि नै सँगै छौँ र उहाँ मेरो सारा संसार नै हुनुहुन्छ। त्यति बेला राति थियो र मैले उहाँलाई उहाँको अफिसमा लिन गएको थिएँ। हामी सामान किन्न एउटा स्टोरमा गएका थियौँ र हामी दुईजनाकै फोन मेरो पर्समा थियो। हामी त्यो किनेको सामानको पैसा तिर्न लाइनमा बसिरहेका थियौँ कि उहाँले सम्झिनुभयो कि उहाँले त आफ्नो पर्स गाडीमै छोड्नु भएको रहेछ। त्यो स्टोर खाली नै थियो र हाम्रो पछाडि पनि कोही पनि थिएन। त्यसैले उहाँ म गाडीबाट पैसा लिएर आउँछु भनेर त्यो अँध्यारो पार्किङतिर जानुभयो। एकछिनपछि मलाई आतुर भयो। मैले गाडी हेरिरहेको थिएँ र उहाँ जानुभएको 5 मिनटपछि म बाहिर उहाँलाई हेर्न निस्किएँ। मैले त्यहाँ एउटा कालो ट्रक देखेँ जुन चाहिँ त्यहाँबाट बाहिर जाँदै थियो र त्यहाँ एउटा मात्र लाइट हुनाले मैले मेरो श्रीमानलाई देखिरहेको थिइनँ र डरले मेरो खुट्टा काम्न थालिसकेको थियो। मैले उहाँ गाडीमै हुनुहुन्छ होला भनेर दौडेर गाडीतिर गएँ र त्यहाँ हेर्दा उहाँ गाडीभित्र सबै ढोका लक लगाएर बसिराख्नु भएको थियो। मैले राहतको लामो सास फेरेँ अनि गाडीको झ्याल ढकढकाएँ। उहाँले मलाई हेर्नुभयो। उहाँको आँखा ठूलो र डराएको जस्तो थियो। उहाँले छिटो भित्र आऊ भनेर भन्नुभयो। मैले ढोका खोलेँ र भित्र पसेँ। उहाँले डरले लक लगाइदिनु भयो। उहाँ आत्तिराख्नु भएको थियो र उहाँले काम्दै मलाई अँगालो हाल्नुभयो। मैले के भयो तपाईँलाई भनेर सोधेँ। उहाँले मलाई आत्तिँदै फोन देऊ भन्नुभयो र पुलिसलाई फोन गरेर बोलाउनु भयो र उहाँले भन्नुभयो जब उहाँ पार्किङमा आउनुभएको थियो त्यहाँ त्यो कालो ट्रक देख्नुभयो र जब उहाँ गाडीभित्र छिर्नुभयो त्यो कालो ट्रक स्टार्ट भएछ। उहाँले सोच्नुभयो कि त्यो ट्रक त्यहाँबाट जान लागिरहेको छ, तर त्यो ट्रक ड्राइभरले ट्रकको डिक्की खोल्यो र हाम्रो गाडीतिर आयो। त्यो ड्राइभरले ढोका खोल्नुको सट्टा रिसले गाडीको झ्यालमा हान्न थालेको रहेछ अनि मेरो श्रीमानले त्यति बेला नै हत्तनपत्त गाडीको लक लगाउनु भएको रहेछ, जसले गर्दा आज उहाँको ज्यान बचेको छ। त्यो ड्राइभरले जबरजस्ती ढोका खोल्न खोजेको रहेछ। त्यो ड्राइभर फर्केर आफ्नो ट्रकतिर गएर एउटा रड लिएर आउँदै रहेछ। यो सब हुँदा मेरो श्रीमान गाडीभित्र आफ्नो फोन बिना डरले बसिराख्नु भएको रहेछ। उहाँले आत्तिएर केही सोच्न नै सक्नु भएनछ, नत्र त उहाँले मान्छेहरूको ध्यान आकर्षण गर्नको लागि गाडीको हर्न बजाउन सक्नुहुन्थ्यो, तर आत्तिएको अवस्थाले उहाँले त्यस्तो सोच्नै सक्नु भएनछ। त्यो ट्रक ड्राइभरले म दौडिँदै त्यहाँतिर आएको देखेको रहेछ र त्यसपछि फर्केर आफ्नो ट्रकमा बसेर त्यहाँबाट भागेको रहेछ। त्यहाँ पुलिस पनि एकछिनमा आयो। मेरो श्रीमानले त्यो ट्रक ड्राइभर र त्यो ट्रकको बारेमा पुलिसलाई भन्नुभयो। त्यो हेर्दा ठुलो र अग्लो मान्छे थियो जसले चाहिँ पुरै कालो कपडा लगाएको थियो। त्यो ट्रकको नम्बर प्लेट पनि थिएन र अहिलेसम्म त्यो मान्छे पत्ता लागेकै छैन।
यसरी मेरो श्रीमानको झन्डै अपहरण भएको थियो र म कहिलेकाहीँ जब राति बिउजिन्छु म यही कुरा सम्झिन्छु र उहाँको हात समातेर उहाँलाई हेरेर बस्छु। मैले उहाँलाई झन्डै गुमाइसकेको थिएँ र त्यो घटनापछि उहाँ एकदम गम्भीर हुनुभएको छ। उहाँलाई थाहा थियो उहाँले त्यो मान्छेसँग झगडा गर्न सक्नुहुन्न थियो र त्यो मान्छेले त्यति बेला उहाँलाई जे पनि गरिदिन सक्थ्यो। र साथीहरू, यही थियो हाम्रो अन्तिम कथा। हजुरहरूलाई कस्तो लाग्यो र हजुरहरूलाई यस्तै मनगढन्त कहानीहरू सुन्न मन लाग्छ भने हाम्रो च्यानल पीके टेल्सलाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।